Welcome and नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो एजुकेसनल युट्युब च्यानल ई विद्यालयमा। आज हामी EMI को बारेमा चर्चा गर्नेछौँ। EMI अर्थात् इक्वली मन्थली इन्स्टलमेन्ट। यो EMI भनेको के हो त? यो EMI जान्नु किन जरुरी छ त र यो EMI कसरी निकालिन्छ त? यो कुराहरू जान्नलाई हामीसँग अन्त्यसम्म रहनुहोला। अब हामी यसको कन्सेप्टतिर लागौँ। An equally monthly installment is a fixed amount of payment made by a borrower to a lender at a specified date of each calendar. अर्थात् यो यस्तो पेमेन्ट हो जहाँ ऋण लिने व्यक्तिले ऋण दिने व्यक्तिलाई एउटा फिक्स्ड एमाउन्टको रूपमा चाहिँ तिर्ने गर्दछ। जस्तो फिक्स एमाउन्ट भन्नाले हरेक महिना हजार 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 वा हरेक महिना 5000 5000 5000 यस्तो खालको एमाउन्ट ऋणको भोल्युमले, त्यसको ब्याजले र ऋणको अवधिले निर्धारण गर्ने गर्दछ। हामीले ऋण लिने व्यक्तिलाई आसामी भन्ने गर्दछौँ र ऋण दिने व्यक्तिलाई साहु भन्ने गर्दछौँ। अर्को हेरौँ, both interest and principal are included in a monthly installment that is used to pay in each month so that over a specified number of year the loan is paid in full. यस्तो खालको पेमेन्टमा दुवै सावा र ब्याज मिलेर बनेको हुन्छ र ऋणको अन्तिम अवधिमा हामीले अन्तिम किस्ता तिर्दा दुवै सावा र ब्याज शून्य भई आई ऋणबाट हामी मुक्त हुन्छौँ। ठिक छ। अब अर्को हेरौँ, जस्तै हरेक व्यक्तिले के गर्छ त, एउटा सपना देख्ने गर्छ। सपना कस्तो त भन्नाले जस्तै कि उसको घर होस्, ठिक छ, उसको गाडी होस्। यो सपना पुरा गर्नलाई हामीलाई के चाहिन्छ त? अब पैसा चाहिन्छ। अब यो पैसा हामी कहाँबाट ल्याउन सक्छौँ त? हो, हामीले कहाँबाट ल्याउन सक्छौँ त? ब्याङ्कबाट। ब्याङ्कबाट हामीले ऋण लिन सक्छौँ र ब्याङ्कले हामीलाई के गर्छ त? ऋण दिन्छ। ठिक छ। अब ऋण कसरी दिन्छ त ब्याङ्कले भन्दा हामीले केही कुरा धितो राख्नुपर्छ, जसलाई हामीले मोर्गेज भन्छौँ र यस्तो खालको ऋणलाई मोर्गेज लोन पनि भन्ने गरिन्छ। यस्तो लोनमा के हुन्छ भन्दा ऋण लिने व्यक्तिले हरेक महिना किस्ता किस्तामा जस्तै के गर्छ त, किस्ता किस्तामा यसरी उसले ऋण तिर्ने गर्छ र आफ्नो सपनालाई पुरा गर्छ र अन्तिम पेमेन्ट गर्दाखेरि उसले के गर्छ त, ऋणबाट ऊ पूर्ण रूपले मुक्ति हुन्छ। ठिक छ। अब हामीले EMI कसरी निकाल्ने त? हामीले पहिले प्रेजेन्ट भ्यालु अफ एन्युटीको फर्मुलालाई रिकल गरौँ। ठिक छ। जहाँ चाहिँ के थियो त, present value of annuity is equals to payment into discount factor of present value. ठिक छ। अब हामीले यही पेमेन्टलाई स्विच गरेर हेर्छौँ। जस्तै अब यहाँ हेरौँ, payment is equals to present value of annuity divided by के भयो त, डिस्काउन्ट फ्याक्टर भयो। हामीले यहाँ के विचार गर्नुपर्छ त, यहाँ डिभाइडेड बाई छ। ठिक छ। अब पेमेन्ट is equals to हामीले हेरौँ है। अब यही माथिकोमा हामीले यहाँ के फरक देख्यौँ त भन्दाखेरि जहाँ जहाँ आर छ त्यहाँ त आर बाई यम हुने भयो, हेर्नु यहाँ, ठिक छ। र जहाँ जहाँ यम छ त्यहाँ यम इन्टु एन। केले गर्दा भयो त भन्दाखेरि यसलाई भन्छ कम्पाउन्डिङ इफेक्ट। ठिक छ। अब यो कम्पाउन्डिङ इफेक्ट अथवा कम्पाउन्डिङ पिरियड भनेको के हो त? अहिलेसम्म हामीले पढ्दा हरेक प्रब्लममा जस्तै रेट पनि एनुअली दिएको हुन्छ। ठिक छ। अब हाम्रो प्राय यनको ठाउँमा युज गर्दाखेरि पनि हामीले इयरको रूपमा युज गरिरहेको थियौँ, तर अब हामीले मन्थली इन्स्टलमेन्ट भनेको छौँ भन्नलाई त मन्थली इन्स्टलमेन्ट गर्नलाई हामीले के गर्ने भयो त, जस्तै हामीले यहाँ रेटलाई पनि मन्थलीमा लग्नलाई हामीले 12ले डिभाइड गऱ्यौँ र हाम्रो अब मन्थली गरेपछि जस्तै मानौँ पहिले हामीले यन एक वर्षको 1 इयर हुँदाखेरि जस्तै एक मात्रै युज गर्थ्यौँ भने अब एक वर्षमै 12वटा पिरियड हुने भयो। त्यही कारणले हामीले के गर्ने भयो त, यनलाई हामीले यमले मल्टिप्लाई गर्ने भयो। जस्तै 12 इन्टु 1 भने कति भयो त, 12 पेमेन्ट भयो अथवा 12 पिरियड भयो। ठिक छ। र हामीले यहाँ के भन्यौँ त, प्रेजेन्ट भ्यालु अफ एन्युटीलाई नै के भन्यौँ त, लोन एमाउन्ट भन्यौँ। ठिक छ। इक्जाम्पल हेरौँ है। जस्तै Haribahadur bought a house for rupees 20 million. He put 20% down and obtained the loan for the balance 18% annually for 15 years. Provided he does not plan on tricking the bank, how much in equal monthly installment does he have to pay for 15 years? क्वेसनले के भन त, 15 वर्षसम्म उसले मन्थली इन्स्टलमेन्ट तिर्दाखेरि हेर्नु है, जस्तै मन्थली इन्स्टलमेन्ट तिर्दाखेरि के भयो त, उसले कति तिर्नुपर्छ त। ठिक छ। अब यसलाई हामीले फेरि समरीको रूपमा हामीले तयार पारेका छौँ। अर्को हेरौँ, जस्तै यहाँ, ठिक छ, हामीले यो कुनै पनि यस्तो खालको इक्जाम्पल अथवा यस्तो खालको हामीले रियल लाइफमा पनि क्यालकुलेट गर्दाखेरि हामीले यो स्टेपहरू ख्याल गरौँ। स्टेप वानमा हेरौँ, रिकल the formula. ठिक छ, हामीले कुन फर्मुला युज गर्ने भन्ने कुरा हामीले जान्नु पर्यो। Loan amount in divided by Discount factor. ठिक छ, अब हामी अर्को हेरौँ। स्टेप टूमा के छ त? इम्पोर्टेन्ट इनपुट, फर्मुलालाई चाहिने के के छ त त्यो कुरा हामीले पत्ता लगाउने प्रयास गर्छौँ। ठिक छ, हाम्रो घरको भ्यालु कति छ त? 20 मिलियन हो। अब उसले कति पर्सेन्ट डाउन पेमेन्ट तिर्छ भनेको छ हेरौँ त, 20% डाउन पेमेन्ट तिर्छ भनेको छ। भनेपछि 20% कति भयो त? 4 मिलियन भयो। भनेपछि अब लोन कति बाँकी रह्यो त भन्दाखेरि लोन जस्तै तिरेको भनेको उसले 4 मिलियन हो। ठिक छ, उसको टोटल घरको भ्यालु कति थियो त? 20 मिलियन। भनेपछि कति बाँकी रह्यो त? 16 मिलियन। ठिक छ, अब हामीले के भयो त? इन्ट्रेस्ट रेट अब हेरौँ, यहाँ क्वेसनले कति दिएछ त? 18% र लोन कतिको लागि छ त? 15%। अब हामीले मन्थलीमा लग्दाखेरि हामीले इन्ट्रेस्टलाई पनि 12ले डिभाइड गर्ने भयौँ है, र कम्पाउन्डिङको लागि यनलाई पनि हामीले कतिले डिभाइड गर्ने भयो त? यमले। यम भनेको यसको लागि कति भयो त? हाम्रो मन्थली इन्स्टलमेन्ट फाइन्ड गर्नु भनेको छ भनेपछि कति भयो त? 12 भयो। ठिक छ, अब हामी स्टेप थ्रीमा हेरौँ। हामीले जुन फर्मुला छ त्यसमा हामीले इनपुटलाई फिलअप गर्छौँ। हामीले यहाँ विचार गर्नुपर्ने भनेको यहाँ एउटा हेरौँ है, आर क्यालकुलेट गर्दाखेरि के छ त? हामीले 12ले डिभाइड गरेका छौँ, यहाँ पनि 12ले डिभाइड गरेका छौँ। ठिक छ, र अर्को हामीले विचार गर्नुपर्ने भनेको के हो त? एन क्यालकुलेट गर्दा हामीले के गरेका छौँ त? मल्टिप्लाई गरेका छौँ, जहाँ चाहिँ यम भनेको कति हो त? 12 हो। र हामीले कति आउने भयो त? यति आउने भयो। ठिक छ, र फाइनेन्सको अन्त्यमा जहिले पनि डिसिजन लेख्नुपर्छ। जस्तै यहाँ हाम्रो के छ त? लास्ट लाइन हेरौँ, the monthly payment of EMI for the home loan is 257,667.37। ठिक छ,